जति नै बोला केही पनि हुँदैन, केही फरक पर्दैन। तर कहिलेकाहीँ कसैलाई पनि यदि पग्ला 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 भन्यो भनेदेखि नि त्यो मान्छे पग्लै हुन्छ। सुन्नुहोस् है, ए यो त लाटा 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 भन्दा भन्दा त्यो साँच्चै लाटा हुन्छ क्या। पग्ला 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 भन्दा यो पग्ला जस्तै भइहाल्छ त्यो सबले भन्यो भने। कोही कोही बेला झोक चल्छ त भन्दिनँ म, रिस उठ्छ त भन्दिनँ, तर कोही कोही बेला साह्रै भन्छ क्या है, साह्रै भन्ने गर्छ। के भन्छ, खालि मलाई गुन्डा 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 भन्छ। ल भन, म आज गुन्डा भएदेखि पक्का मेरो गुन्डाको प्रवृत्ति भएदेखि 2019मा त सरकार हामीले बनायो नि, हो कि होइन? ल भन्नुहोस् त, सरकार बनायो, सरकार बनाएपछि जे गर्दा हुन्थ्यो। लु कुन हामीले, कुन अपोजिसनले चाहिँ हामीले के गर्यो भन्नु, हामीले खेदो गऱ्यौँ हामीले। तर जहिले पनि खालि पग्ला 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 भन्दाखेरि चाहिँ कोही कोही बेला चाहिँ पग्लै हुनु मन पर्छ है। फेरि पग्ला भइदियो भने नि फेरि गाउँ पस्नु चाहिँ सक्दैन। अहिले चाहिँ स्वतन्त्र छ, पस्नु पाउँदैछ, बोल्नु पाउँदैछ, तर साँच्चै तपाईँले भनेको जस्तै म भइदियो भने नि के हुन्छ भन त, सोच न लु। तपाईँले भनेको जस्तै म भइदियो भने म हुन्छु भनेको छैन, तपाईँले भनेको जस्तो म भइदियो भने चाहिँ के हुन्छ भन है, सोच है। त्यो पनि सोचेर राम्रो बोल्नु, राम्रो सोचेर मात्रै भन्नु, गुन्डा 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 नभन्नु। भन्नु बुझ्नु है। साह्रै भन्नु भनिन्छ नि, जहिले पनि के भनिन्छ नि, बाउलाई चाहिँ लाटाले मात्रै जिस्काउँछ अरे। त्यस्तो काम नगर्नु, मैले भन्ने मेरो काम हो। अनि साँच्चै म लाटा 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 हुनु पर्यो भने चाहिँ फेरि त्यसको रिजल्ट चाहिँ राम्रो हुँदैन। मैले भनिदिएको छु है, मैले भनिदिएको छु। अनि सही कुरा लेखा, राजनीति गर, तर नभएको कुरा नलेखा। लेखा, हामीले छुट दिएका छौँ, लेखा। तर कुनै पनि फङ्सनमा गए, कुनै पनि फङ्सनमा हामीलाई बोलाउँछ, म मुख्यमन्त्री हो, कसैले पनि बोलाउँछ, क्लबको फङ्सनमा बोलाउँछ, कोही बेला निजी कार्यक्रममा बोलाउँछ, होइन? त बोलाउँदाखेरि त्यस्तो कार्यक्रमलाई पनि हालेर तपाईँको फेसबुकमा लेख्नु जान्नु पायो भने लेख्छ है। यदि खेदुवा लाउनु पर्यो भने, यदि खेदुवा लाउनु पर्यो भनेदेखि चाहिँ ठिक हुँदैन, ठिक हुँदैन। सही कुरा लेख, राजनीतिक कुरा लेख, ठिक छ, केही भन्नु छैन। तर नभएको कुरा लिएर, कुनै पनि व्यक्तिगत कुरालाई लिएर जुन कुराहरू गर्छ त्यो चाहिँ ठिक होइन। व्यक्तिगत रूपमा जानु पर्यो भने चाहिँ हामी व्यक्तिगत रूपमा जान्छौँ, फेरि पक्का व्यक्तिगत रूपमा जान्छौँ। अनि व्यक्तिगत रूपमा गयो भने चाहिँ कति पनि छैन है, उतापट्टि चाहिँ फेरि कति पनि छैन। कन्स्टिट्युन्सी वाइज छुट्यायो भने एउटा कन्स्टिट्युन्सीमा 5जना मात्रै छ, कन्स्टिट्युन्सी वाइज छुट्यायो भने 5जना, त्यो झुरुक्क हुँदा मात्रै बेसी देख्छ। 32 5 कति हुन्छ लु, 150जना त छ नि त, होइन? कन्स्टिट्युन्सी वाइज छुट्यायो भने 5-5जना मात्रै हुन्छ। तर एकै ठाउँ हुँदा खालि गान्तोकमा थुप्रिँदा 150जना हुन्छ होला, त्यति मात्रै छ। गर, राम्रो राजनीति गर, हामी पनि शुभकामना दिन्छौँ, तर नभएका कुराहरूलाई लिएर त्यसलाई प्रोपागान्डा नबनाउनु, पक्का हो कुरा। अनि अब हेर्नुहोस् है, कुनै मुद्दा छैन, तर अब मेरो जति पनि उनीहरूको मुद्दा के हो भनेको केही मुद्दा छैन, तर मेरो भाषण मात्रै मुद्दा हो उनीहरूको। मेरो भाषण पुरा उहाँहरूलाई म धन्यवाद दिएँ। मेरो भाषण यहाँ वान टु वान रिवाइन्ड गर्दै सुन्छ उनीहरू, वान टु वान रिवाइन्ड एक है तपाईँको मैले सम्बोधनदेखि कसलाई सम्बोधन गर्यो गरेनदेखि लिएर पुरा सुन्यो, अन्तमा रिमाइन्ड गर्दै सुन्दै त्यहाँदेखि त्यसकै काउन्टर चाहिँ दिन्छन्। अब यहाँ आउने सन्डे सुनिहाल, आजको काउन्टर दिन्छन्, अरू मुद्दै छैन पक्का। आजको मेरो भाषणको काउन्टर अब सन्डे दिन्छ, त्यति मात्र, नो मुद्दा केही छैन, त्यति मात्र हो मुद्दा, त्यति मात्र हो। हामी जहिले पनि समावेशी राजनीतिलाई हामीले है मान्यता दिएका हौँ। हामी अहिले पनि भन्दैछौँ, हो चुनावको समयमा कहीँ न कहीँ तल घटेगढी भयो होला, है। तर यो हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको यस्तो पार्टी हो जसले घरमै घुसेर हामीले चाहिँ पक्का जित हासिल गरेको छ। घरमै घुसेर भनिन्छ नि, घरमै घुसके। कोही कोही बेला हाम्रो माननीय प्रधानमन्त्री महोदयले भन्नुहुन्छ नि, उहाँले सम्बोधन घरमै घुसके भन्छ। त्यस्तो याङयाङमै घुसके, पोग्लोक कामराङमै घुसके और नाम्ची सिङ्गिथाङमै घुसके हमने तडी पार कर दिया भन्नु पर्यो। हो कि भन्नुहोस् त?